सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी चाहिँ संगठित संस्थाको प्रिटेस्टका लागि चाहिँ टपिक वाइज प्र्याक्टिस गर्दैछौँ है। आज चाहिँ हामी यी तीनवटा टपिकमा आधारित भएर जम्मा 20वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ होइन। हिजो पनि हामीले अरू नै तीनवटा टपिकमा आधारित भएर 20वटा क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ र त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने म त्यो भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला है। र यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला, हामी विकल्पहरू पनि छलफल गर्दै अगाडि बढ्नेछौँ। र अब आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। आजको हाम्रो पहिलो क्वेसन नम्बर के रहेको छ भने बिमस्टेकको स्थापना कहिले भएको हो? अप्सन ए 1997 जुन 6, अप्सन बी 1998 जुन 6, अप्सन सी 1999 जुन 6 र अप्सन डी 1997 अप्रिल 6 गरेर अप्सन रहेका छन्। अब बिमस्टेकको स्थापना चाहिँ सन् 1997 जुन 6 मा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। बिमस्टेकको स्थापना सन् 1997 जुन 6 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा विश्वको सबैभन्दा ठुलो संविधान भारतको हो भने कहिले जारी भएको थियो? अप्सन ए सन् 1947 अगस्त 15, अप्सन बी सन् 1950 जनवरी 25, अप्सन सी सन् 1950 जनवरी 26 र अप्सन डी सन् 1948 जनवरी 30 गरेर अप्सन रहेका छन्। अब विश्वको सबैभन्दा ठुलो संविधान भारत देशको हो, यो सबैलाई थाहा होला होइन। र यो चाहिँ जारी कहिले भएको थियो भन्दा सन् 1950 जनवरी 26 मा चाहिँ जारी भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। अनि सन् 1947 अगस्त 15 मा चाहिँ भारत चाहिँ अङ्ग्रेजद्वारा चाहिँ स्वतन्त्र भएको थियो है। 1947 अगस्त 15 मा स्वतन्त्र भएको थियो भारत भने भारतको संविधान चाहिँ सन् 1950 जनवरी 26 मा जारी भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था संविधानको कति भागमा रहेको छ? अप्सन ए भाग 7, अप्सन बी भाग 8, अप्सन सी भाग 6 र अप्सन डी भाग 5 गरेर चाहिँ अप्सन रहेका छन्। अब सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था संविधानको भाग 7 मा रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो है। सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था चाहिँ संविधानको भाग 7 मा रहेको छ। अनि भाग 8 मा सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था रहेको छ है। अनि भाग 6 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था छ भने भाग 5 मा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था संविधानको भाग 7 मा रहेको छ। यी कुराहरूलाई हजुरहरूले नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा राष्ट्रिय सभाको पहिलो बैठक बसेको कति दिनभित्र अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 10 दिन, अप्सन बी 25 दिन, अप्सन सी 15 दिन र अप्सन डी 20 दिन गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सभाको पहिलो बैठक बसेको चाहिँ 15 दिनभित्र अध्यक्ष र उपाध्यक्षको चाहिँ निर्वाचन गर्नुपर्ने व्यवस्था छ। यसको राइट एन्सर अप्सन सी रह्यो है। राष्ट्रिय सभाको पहिलो बैठक बसेको 15 दिनभित्र चाहिँ अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। अनि प्रतिनिधि सभाको सभामुख र उपसभामुख पनि यस्तै छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र चाहिँ सभामुख र उपसभामुखको चाहिँ निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ है। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा अदालतमा विचाराधीन रहेको मुद्दामा सङ्घीय संसदको कुनै सदनमा छलफल नगर्ने, यसलाई चाहिँ बहसमा बन्देज भन्छ होइन, नगर्ने व्यवस्था संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 100, अप्सन बी धारा 101, अप्सन सी धारा 106 र अप्सन डी धारा 105 गरेर चाहिँ अप्सन रहेका छन्। अब अदालतमा विचाराधीन रहेको मुद्दामा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नगर्ने व्यवस्था चाहिँ संविधानको धारा 105 मा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। र धारा 100 मा भनेको विश्वासको मत छ, धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था छ होइन। अनि धारा 106 मा चाहिँ सङ्घीय संसदको महासचिव र सचिव सम्बन्धी व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन डी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपाल र अमेरिका बीच कहिले दौत्य सम्बन्ध कायम भएको हो? अप्सन ए सन् 1947 जुन 13, अप्सन बी सन् 1947 अप्रिल 25, अप्सन सी सन् 1949 अप्रिल 20 र अप्सन डी सन् 1955 अगस्त 1 गरेर अप्सन रहेका छन् होइन। अब नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध चाहिँ सन् 1947 अप्रिल 25 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि सन् 1947 जुन 13 मा भारतसँग चाहिँ नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। अनि सन् 1949 अप्रिल 20 मा चाहिँ फ्रान्स र नेपाल बीच दौत्य सम्बन्ध कायम भएको थियो भने सन् 1955 अगस्त 1 मा चाहिँ चीनसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो है। यसको राइट एन्सर अप्सन बी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा एसियाली पूर्वाधार लगानी ब्याङ्कको स्थापना कहिले भएको हो? अप्सन ए जुन 24 2014, अप्सन बी जनवरी 1 2016, अप्सन सी जनवरी 13 2016 र अप्सन डी अप्रिल 5 2014 गरेर चाहिँ अप्सन रहेका छन्। अब एसियाली पूर्वाधार लगानी ब्याङ्कको स्थापना चाहिँ जुन 24 2014मा चाहिँ भएको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। एसियाली पूर्वाधार लगानी ब्याङ्कको स्थापना सन् 2014 जुन 24मा चाहिँ भएको हो है। अनि यसको सञ्चालन चाहिँ जनवरी 1 2016देखि सञ्चालनमा आएको छ है। स्थापना चाहिँ सन् 2014 जुन 24मा भएको थियो भने यसको सञ्चालन चाहिँ सन् 2016 जनवरी 1मा भएको थियो र नेपाल चाहिँ यसको सदस्य जनवरी 13 2016मा चाहिँ सदस्यता प्राप्त गरेको थियो नेपालले। यसको राइट एन्सर अप्सन ए भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 8मा जाउँ। क्वेसन नम्बर 8मा शहीद राष्ट्रिय गङ्गालाल हृदय केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रमसम्म 2068 साउन 22, अप्सन बी 2052 असार 29, अप्सन सी 2066 जेठ 16 र अप्सन डी 2053 फागुन 30 गरेर अप्सन रहेका छन् है। अब राष्ट्रिय शहीद गङ्गालाल हृदय केन्द्रको स्थापना चाहिँ विक्रमसम्म 2052 असार 29मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि विक्रमसम्म 2068 साउन 22मा चाहिँ सार्वजनिक क्षेत्रमा धुम्रपान निषेधित क्षेत्रको घोषणा गरिएको थियो होइन। सार्वजनिक क्षेत्रमा धुम्रपान चाहिँ गर्न नहुने भन्ने कुरा चाहिँ घोषणा गरिएको थियो, निषेध गरिएको थियो विक्रमसम्म 2068 साउन 22मा र यही मितिमा सरसफाइ गुरु योजना पनि लागू गरिएको थियो है। अनि विक्रमसम्म 2066 जेठ 16मा चाहिँ निजामती कर्मचारी अस्पतालको चाहिँ उद्घाटन भएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाको पालामा होइन, उनले चाहिँ निजामती कर्मचारी अस्पतालको चाहिँ उद्घाटन गरेका थिए। यो मितिमा चाहिँ त्यो कार्यक्रम भएको थियो भनौँ न है। यसको राइट एन्सर अप्सन बी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा नेपाल सरकारले 20 वर्षीय स्वास्थ्य नीति कहिलेदेखि सुरु गरेको थियो? अप्सन ए विक्रमसम्म 2057, अप्सन बी विक्रमसम्म 2058, अप्सन सी विक्रमसम्म 2054 र अप्सन डी विक्रमसम्म 2064 गरेर अप्सन रहेका छन् है। अब नेपाल सरकारले 20 वर्ष स्वास्थ्य नीति चाहिँ विक्रमसम्म 2054देखि चाहिँ सुरु गरेको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल सरकारले 20 वर्ष स्वास्थ्य नीति विक्रमसम्म 2054 सालदेखि चाहिँ सुरु गरेको थियो। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा 23औं विश्वकप फुटबल पुरुषतर्फको सन् 2026मा कहाँ आयोजना हुँदैछ? Option A Qatar, option B Saudi Arab, option C America, Mexico, Canada र option D Morocco, Spain, Portugal गरेर चाहिँ अप्सन रहेका छन्। र 23औं विश्वकप फुटबल पुरुषतर्फको सन् 2026मा चाहिँ अमेरिका, मेक्सिको, क्यानाडामा आयोजना हुँदैछ। यसको राइट एन्सर अप्सन सी रह्यो। अमेरिका, मेक्सिको, क्यानाडामा चाहिँ 23औं विश्वकप फुटबल चाहिँ 2026मा आयोजना हुँदैछ भने 2022मा कतारमा भइसकेको थियो है, भइसकेको छ। अनि साउदी अरबमा 2034मा हुने भनिएको छ र मोरक्को, स्पेन, पोर्चुगलमा चाहिँ 24औं विश्वकप फुटबल 2030मा हुने भनिएको छ है। यसको राइट एन्सर अप्सन सी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा तलका मध्ये इयुका इनर सिक्स अन्तर्गत पर्ने राष्ट्र कुन होइन? Option A Italy, option B Belgium, option C France र अप्सन डी स्पेन गरेर अप्सन रहेको छ है। अब तलका मध्ये इयुका इनर सिक्स अन्तर्गत पर्ने राष्ट्र चाहिँ यो स्पेन चाहिँ होइन। यसको राइट एन्सर अप्सन डी भयो। बाँकी तिनवटा चाहिँ इनर सिक्स राष्ट्र अन्तर्गत पर्छन् भने स्पेन चाहिँ आउटर सिक्स राष्ट्र अन्तर्गत पर्दछ। अब इनर सिक्स अन्तर्गत जम्मा 6वटा राष्ट्र छन् है। कुन कुन हुन् त भन्दा एउटा इटाली भयो, अर्को बेल्जियम, अर्को फ्रान्स, अर्को लक्जमबर्ग, अर्को चाहिँ जर्मनी अनि अर्को नेदरल्यान्ड गरेर चाहिँ जम्मा 6वटा राष्ट्रहरू चाहिँ इनर सिक्स राष्ट्र अन्तर्गत पर्दछन् भने अनि आउटर सिक्स अन्तर्गत पर्ने राष्ट्र भनेको स्पेन, पोर्चुगल, ब्रिटेन, ग्रिस अनि आयरल्यान्ड र डेनमार्क गरेर चाहिँ जम्मा 6वटा राष्ट्र चाहिँ आउटर सिक्स राष्ट्र अन्तर्गत, आउटर सिक्स कन्ट्री अन्तर्गत पर्छन्। यसको राइट एन्सर अप्सन डी, यो चाहिँ इनर सिक्स राष्ट्र अन्तर्गत पर्दैन है। तपाईँहरूले यी कुरालाई नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा आसियानको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Indonesia, option B Malaysia, option C Laos र अप्सन डी फिलिपिन्स गरेर अप्सन रहेका छन्। अब आसियानको पहिलो शिखर सम्मेलन चाहिँ इन्डोनेसियाको बालीमा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो है। र यो चाहिँ कहिले सम्पन्न भएको थियो भने सन् 1976 फेब्रुअरी 23 र 24मा चाहिँ सम्पन्न भएको थियो है। अनि सन् 2026को आसियानको शिखर सम्मेलन चाहिँ फिलिपिन्समा हुँदैछ। यसको राइट एन्सर अप्सन ए भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा सार्कको इतिहासमै 3 वर्ष कार्यकाल खाने पहिलो महासचिव को हुन्? Option A Fatima Diana Saud, option B Nayum U Hasan, option C Abdul Hasan र अप्सन डी गोलाम सरवार गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब सार्कको इतिहासमै 3 वर्ष कार्यकाल खाने पहिलो महासचिव भनेका चाहिँ नयुम यु हसन हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि फतिमा दियाना सौद भनेको चाहिँ सार्कको पहिलो महिला महासचिव हुन् हैन। अनि सार्कको पहिलो महासचिव भनेको अब्दुल हसन भइहाले र सार्कको हालका महासचिव चाहिँ गोलाम सरवार रहेका छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्कको इतिहासमै 3 वर्ष कार्यकाल खाने पहिलो महासचिव चाहिँ नयुम यु हसन हुन्। हजुरहरूले यी कुरालाई नोट पनि गर्नुहोला। र अब क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा सार्कले गरिबी निवारण दशक कहिले मनाएको थियो? अप्सन ए सन् 1991 देखि 2000 सम्म, अप्सन बी सन् 2001 देखि 2010 सम्म, अप्सन सी सन् 2006 देखि 2015 सम्म र अप्सन डी सन् 2010 देखि 2020 सम्म गरेर चाहिँ अप्सन रहेका छन्। अब सार्कले गरिबी निवारण दशक चाहिँ सन् 2006 देखि 2015 सम्म मनाएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। अनि सन् 1991 2000 सम्म चाहिँ सार्कले बालिका दशक मनाएको थियो। अनि सन् 2001 देखि 2010 सम्म चाहिँ सार्कले बाल अधिकार दशक मनाएको थियो भने सन् 2010 देखि सन् 2020 सम्म चाहिँ सार्कले अन्तर्क्षेत्रीय सम्पर्क दशक मनाएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। सार्कले गरिबी निवारण दशक चाहिँ सन् 2006 देखि 2015 सम्म मनाएको थियो। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा युएनओ को सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र कुन हो? Option A Peru, option B Guyana, option C Ghana र अप्सन डी होली सी गरेर अप्सन रहेका छन्। अब युएनओ को सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र चाहिँ होली सी हो। यसको राइट एन्सर अप्सन डी रह्यो। युएनओ को सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र चाहिँ होली सी हो है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा बेरोजगार तथ्याङ्क सङ्कलनको अधिकार कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश, अप्सन डी सङ्घ र प्रदेश गरेर चाहिँ अप्सन रहेका छन्। र बेरोजगार तथ्याङ्क सङ्कलनको अधिकार चाहिँ स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्दछ। यसको राइट एन्सर अप्सन बी रह्यो। बेरोजगार तथ्याङ्क सङ्कलनको अधिकार चाहिँ स्थानीय तहको सूची अधिकारको सूची अन्तर्गत पर्दछ। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक सम्बन्धी व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए अपराध पीडितको हक, अप्सन बी यातना विरुद्धको हक, अप्सन सी समानताको हक र अप्सन डी न्याय सम्बन्धी हक गरेर अप्सन रहेका छन्। अब असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक सम्बन्धी व्यवस्था चाहिँ संविधानको भाग 3 धारा 20 मा रहेको न्याय सम्बन्धी हक अन्तर्गत पर्दछ। यो मौलिक हक अन्तर्गत चाहिँ यो माथिको यो असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हकको व्यवस्था पर्दछ है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा फलाम पाइने स्रोत तलका मध्ये कुन हो? अप्सन ए कोदो, अप्सन बी मासु, अप्सन सी दुध र अप्सन डी माथिका सबै गरेर चाहिँ अप्सन रहेका छन्। अब फलाम पाइने स्रोत यी अप्सन मध्ये चाहिँ मासुबाट चाहिँ फलाम पाइन्छ हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। कोदो र दुधबाट चाहिँ क्याल्सियम पाइन्छ। फलाम पाइने स्रोत चाहिँ यहाँ मध्ये चाहिँ मासु पर्दछ है। यसको राइट एन्सर अप्सन बी रह्यो। कोदो र दुधमा चाहिँ क्याल्सियम पाइन्छ है। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Option A Sir Isaac Newton, option B Albert Einstein, option C Thomas Alva Edison र option D Stephen William Hawkins गरेर चाहिँ अप्सन रहेका छन्। अब आफ्नो नाम आफै बिर्सने वैज्ञानिक चाहिँ थोमस अल्भा एडिसन हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। उनले चाहिँ आफ्नो नाम आफै बिर्सन्थे हैन, उनलाई चाहिँ वैज्ञानिकका पिता पनि भनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा ब्राजिलको बेलेममा आयोजना हुने कोप 30 कुन मितिमा हुने भनी तोकिएको छ? अप्सन ए सन् 2025 नोभेम्बर 8 देखि 19, अप्सन बी सन् 2025 नोभेम्बर 10 देखि 21, अप्सन सी सन् 2026 जनवरी 10 देखि 21 र अप्सन डी सन् 2025 डिसेम्बर 10 देखि 21 गरेर अप्सन रहेका छन्। अब कोप 30 चाहिँ ब्राजिलको बेलेममा आयोजना हुने भनिएको छ है। र यो कहिले हुने, कुन मितिमा हुने भनिएको छ भन्दा सन् 2025 नोभेम्बर 10 देखि 21 सम्ममा चाहिँ हुने भनिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। ब्राजिलको बेलेममा आयोजना हुने कोप 30 सन् 2025 नोभेम्बर 10 देखि 21मा आयोजना हुँदैछ है। र सँगै आज हामीले जम्मा 20वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ होइन। मलाई लाग्छ हजुरहरूलाई यी क्वेसनहरूबाट एक्जामका लागि चाहिँ केही न केही भए पनि हेल्प मिल्नेछ है। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी भोलि अरू टपिकमा आधारित भएर महत्त्वपूर्ण क्वेसनहरू त प्र्याक्टिस गर्ने नै छौँ। धन्यवाद, नमस्ते।